प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेट विवाद पेचिलो बनिरहँदा प्रदेशसभा बैठक लगातार तेस्रो पटक स्थगित भएको छ। सत्तारूढ एमाले र काङ्ग्रेसभित्रै बजेट संशोधनको विषयमा सहमति जुट्न नसक्दा बिहिबारका लागि बोलाइएको बैठक शुक्रबारसम्म सारिएको हो। आगामी आर्थिक वर्षको 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट असन्तुलित, मन्त्री केन्द्रित र पहुँचवालामुखी रहेको भन्दै सत्ता पक्षकै सांसदहरूले विरोध जनाइरहेका छन्। विवाद समाधानका लागि गठन गरिएको 6 सदस्यीय कार्यदलले पनि सहमति जुटाउन सकेको छैन। प्रमुख प्रतिपक्षी नेकपाले संसदीय प्रक्रिया मिचेर चोरबाटोबाट बजेट संशोधन गर्न खोजिए कडा राजनैतिक प्रतिरोध गर्ने चेतावनी दिएको छ। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले विज्ञप्ति जारी गर्दै त्यस्तो चेतावनी दिएका हुन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मोरङको लेटाङ नगरपालिका 4 का पूर्व वडाध्यक्ष रामकुमार श्रेष्ठ अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी उजुरी परेपछि सम्पर्कविहीन भएका छन्। हेलो सरकारमा परेको उजुरी जिल्ला प्रशासन कार्यालय हुँदै प्रहरीमा पुगेपछि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाउने तयारी गरेको थियो। इलाका प्रहरी कार्यालय लेटाङले श्रेष्ठको खोजी भइरहेको जनाएको छ। मोरङ प्रहरीका प्रमुख कवित कटवालले आरोपका बारेमा बुझ्नका लागि पूर्व वडाध्यक्ष श्रेष्ठलाई सम्पर्क गर्न खोजिएको बताए। श्रेष्ठकी पत्नी विष्णु तामाङ श्रेष्ठले भने पति दमक जाने भनेर गत सोमबार घरबाट निस्किएपछि सम्पर्कविहीन भएको र मिटर ब्याज कारोबारका बारेमा आफूलाई जानकारी नभएको बताएकी छन्। प्रहरीले श्रेष्ठ सम्पर्कमा आएपछि थप अनुसन्धान अघि बढाइने जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयमा अनुसन्धानाधीन फाइल हेर्न खोजिएको विषयलाई लिएर सांसद र अख्तियारका अधिकारीबीच बुधबार करिब 1.5 घण्टा विवाद भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको अनुगमन टोलीमा रहेका यज्ञमणि न्यौपाने सहितका सांसदहरूले अनुसन्धानको फाइल हेर्न माग गरेपछि अख्तियारले कानून अनुसार अनुसन्धानाधीन कागजात गोप्य रहने भन्दै अस्वीकार गरेको हो। अख्तियारका इटहरी प्रमुख यज्ञपुरीले अनुसन्धान सम्पन्न भई अभियोजन नभएसम्म फाइल कसैलाई पनि देखाउन नमिल्ने बताए। घटनापछि संसदीय अनुगमनको सीमा र संवैधानिक निकायको स्वतन्त्रताका बारेमा बहस सुरु भएको छ।